फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई आलु र चिउराको मिठो र सजिलो रेसिपी बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ सुरु गरेँ, यो प्यान बसालेँ। प्यानमा मैले 1.5 ठुलो चम्चा जति तेल राखेँ। तेल तातिसकेपछि मैले यो एक मुठी जति यो बदामलाई फ्राई गर्न जाँदैछु। हामीले यो बदाम फ्राई गरेर निकालौँ। तपाईँसँग बदाम छैन भने चाहिँ बदाम नप्रयोग गरे पनि हुन्छ। यत्तिको भुटिसकेपछि मैले यसलाई निकाल्छु। धेरै पनि लाग्दैन, अलिकति मात्रै बदाम भए हुन्छ, धेरै चाहिँदैन। र यसलाई एक साइड राखौँ भुटेर। र यही तेलमा मैले यहाँ आधा सानो चम्चा जिराको दाना राखेँ र आधा सानो चम्चा तोरीको दाना पनि राखेँ मैले। यो अलिअलि रातो भएपछि मैले यहाँ 3टा जति लसुनलाई मसिनो बनाएर काटेर यसरी फ्राई गर्न जाँदैछु। र यो लसुनलाई चाहिँ हामीले एकछिन गोल्डन ब्राउन हुने बेलासम्म भुट्ने। त्यसपछि मैले यहाँ एउटा ठुलो आलुलाई यसरी मसिनो बनाएर काटेर राखेको छु। यो उमालेको आलु होइन, यो यत्तिकै नर्मली काटेको आलु हो। तपाईँले उमालेको आलु प्रयोग गरे पनि हुन्छ, तर मसिनो बनाएर काट्यो भने यो भुटिहाल्छ, पाकिहाल्छ। र मैले यसलाई एकछिन रातो बनाएर यसरी नै भुट्न जाँदैछु। यो आलुलाई हामीले ठुलो आगो बनाएर एकदम चरचरी एकछिन मजाले फ्राई गरौँ। र फ्राई गरिसकेपछि मैले यहाँ स्वादअनुसार नुन राखेँ र यसलाई चलाउँछु मैले। हामीले आलु चाहिँ एकदम क्रिस्पी रातो बनाएर भुट्ने, त्यसो गर्नाले एकदमै मिठो हुन्छ। र यतिको भुटिसकेपछि मैले 1/4 सानो चम्चा बेसार पाउडर पनि राखेँ। बेसार तपाईँले प्रयोग नगरे पनि हुन्छ। कसै कसैले यसमा जिरा धनियाँ पनि राख्नुहुन्छ। तपाईँले जिरा धनियाँको पाउडर मन लाग्छ भने आधा सानो चम्चा राख्नुहोला, मैले चाहिँ राखिनँ। र मैले यतिको रातो भइसकेपछि यतिको 1 कप मैले यहाँ चिउरा लिएँ। र यतिको धेरै मोटो पनि छैन, एकदम पातलो पनि छैन चिउरा। यसलाई मैले हल्का एकचोटि पखाल्न मात्रै जाँदैछु। हामीले यसलाई भिजाएर राख्ने होइन, होइन भने टुक्रा पर्छ। यतिको एकचोटि खल्ल यसलाई पखालिदिने मात्रै। र यो पखालेपछि हाम्रो यो चिउरा यत्तिकै रेडी भइसक्यो। र हामीले यसलाई यहाँ राखिदियौँ र यसलाई हामीले अब एकदमै राम्रोसँग फ्राई गरौँ। तपाईँले साह्रो चिउरा नधोइकन राख्दा पनि हुन्छ, त्यसो गर्दा अलि साह्रो हुन्छ। यसरी भिजाएर भुटेको चिउरा एकदमै सफ्ट, खान पनि सजिलो हुन्छ र मिठो पनि हुन्छ। र मैले यसलाई एकछिन यसरी नै भुट्छु, ठुलो आगो बनाएर यो चिउरालाई एकछिन भुटिसकौँ। त्यसपछि हामीले अघि भुटेर राखेको यो बदाम पनि यहाँ राखिदियौँ। यो मुमफली राखिसकेपछि हामीले यसलाई एकछिन चलाउँ। चलाएपछि हाम्रो यो चिउराको नास्ता खानको लागि एकदमै रेडी भयो, सजिलो। तपाईँलाई अलिअलि खुर्सानी मनपर्छ भने खुर्सानी पनि राख्नुहोला। मैले भने बच्चाको लागि भएर खुर्सानी राखिनँ। र यसरी नै बनाएर तपाईँहरूले पनि सेयर गर्नुहोला आफ्नो फ्यामिलीहरूसँग र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। Thank you for watching.